नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राजनैतिक दलहरूका बीचमा संविधान जारी गर्नका लागि भन्दै 16 बुँदे सहमति भइसके पछाडि सहमतिमा संलग्न नरहेका दलहरू यति बेला सहमतिलाई प्रतिगामी कदम भनिरहेका छन्। प्रमुख चार दल चाहिँ अब संविधान लेखनको बाटो खुलेको मात्रै भनिरहेका छैनन्। संविधान सभाका अध्यक्षले त सुपर फास्ट ट्र्याकबाट जाने हो भने एक महिनाभित्र संविधान जारी गर्न सक्ने बताएका छन्। के अवस्था त्यस्तै हो? नेपाली जनताले असार मसान्तसम्ममै नयाँ संविधान पाउने बाटो खुलेको हो या यो फेरि अर्को माघ 8 को साइत हो? यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि संविधानविद डाक्टर भीमार्जुन आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रो छ।
मध्यरातमा विभिन्न प्रकारका महत्त्वपूर्ण निर्णय गर्ने श्रृङ्खलाको पछिल्लो कडी 16 बुँदे सहमति प्रमुख चार दलले गरे, त्यसलाई कसरी हेर्नुभयो?
अब हेर्नु, यो त हामीले बारम्बार भन्दै आएको कुरा हो। अहिले दलहरूसँग, खास गरी संविधान सभामा भएका दलहरूसँग केवल दुईटा विकल्प थियो। एउटा राज्य पुनर्संरचना, त्यसमा पनि सङ्घीय वा जातीय राज्यको मुद्दालाई कायम राखेर त्यसको विवाद नटुङ्गेसम्म संविधान नलेख्ने भन्न बस्ने र जसको परिणाम चाहिँ कहिले पनि संविधान नलेख्ने, एउटा विकल्प यो थियो। दोस्रो विकल्प के थियो भने कि यो विषयमा वा यो मुद्दामा लचिलो हुने, व्यावहारिक हुने र धेरै मुद्दाहरूलाई थाती राखेर अगाडि बढ्ने र संविधान दिने। यो दुईटा विकल्पमध्ये अहिले यी चारवटा दल जसले यसमा हस्ताक्षर गरे उनीहरूले दोस्रो विकल्पलाई रोजे जस्तो लाग्छ। र मैले त बारम्बार भन्दै के आएको थिएँ भने कि यो संविधान सभाबाट सङ्घीय राज्यको संविधान लेखिन सम्भवै छैन भनेर। त्यसैले अहिले उनीहरूले के सोचेको हुन सक्छन् भने कि अब भोलिको अवस्था के हुन्छ त्यो अध्ययनले देखाउला, तर कम्तीमा अहिले चाहिँ यो मूल मुद्दामा धेरै बढी प्रवेश नगरेर बाँकी मुद्दामा समझदारी गरेर पनि जान सकिन्छ भन्ने हिसाबले गएको हुनाले मलाई लाग्छ यो दोस्रो विकल्पमा हिँड्ने गएर योभन्दा
यसको लाक्षणिक अर्थ चाहिँ तपाईँले भन्दै आएको जस्तै सङ्घीयतालाई सम्पूर्ण रूपमा टुङ्ग्याएर जाँदा संविधान बन्दैन भन्ने कुराबाटै उनीहरू दीक्षित भए भनेर बुझे भयो।
पक्का कुरा त्यो कहिले पनि सम्भव थिएन। त्यो सम्भव हुन्थ्यो भने त हिजोको 4 वर्षको समयावधिमा संविधान सभाले 40 पटक संविधान लेख्थ्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरिसकेपछि पनि आजसम्म संविधान सभाले धेरै पटक संविधान लेख्थ्यो। संविधान नलेखिनुका अनगिन्ती कारणहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र मूल कारण भनेको सङ्घीय राज्यको अवधारणा, जसको संविधान लेख्नको लागि नेपालका नेताहरू सम्पूर्ण रूपमा असक्षम थिए। र फेरि पनि उनीहरूले यो मुद्दामा धेरै ठुलो लगानी भएको कारणले गर्दाखेरि उनीहरूले प्रयास गरे यो विवादलाई टुङ्गाउनको लागि, तर उनको सामर्थ्यको विषय नै थिएन।
यो अब जारी हुने संविधान त्यसो भए सङ्घीयता विहीन संविधान हो।
यसमा त उहाँहरूले लेखिसक्नुपर्ने। अब के हुने भयो भने अहिले अन्तरिममा संविधानमा लेखिया जस्तै नेपाल सङ्घात्मक गणतन्त्रात्मक राज्य हुनेछ भन्ने उहाँहरूले आफ्नो रहर मेट्नको लागि लेख्नुहुनेछ, त्यसमा कुनै आपत्ति भएन। तर अब वास्तविक सङ्घात्मक हुनुको लागि त्यसको प्रदेश के हुने, त्यसको सीमाङ्कन के हुने भन्ने कुरा अब समझदारीमा लेखिए बमोजिम छ। जस्तो उदाहरणको लागि सीमाङ्कनको लागि आयोग गठन गर्नुपर्ला, अब आयोगले दिएको प्रतिवेदन भोलि मान्ने हुने कि नहुने भन्ने कुरा छ। अब भयो भने त्यसलाई दुई तिहाईले पारित गर्ने भनेर भन्नुभएको छ उहाँहरूले। त्यो काम टुङ्गिसकेपछि प्रदेशको कुराहरू आउला अनि प्रदेशले नामाङ्कन गर्ने भनिसकेपछि मलाई लाग्छ यो भोलि यो प्रक्रिया अगाडि बढ्दाखेरि पनि धेरै लामो परियोजनाको रूपमा चाहिँ जान्छ यो। मलाई
मधेसी दलका नेताहरूले अहिले सबभन्दा बढी आक्रोश व्यक्त गरिरहेको विजय गच्छदार बाहेक उहाँहरूले सङ्घीयताको मुद्दा विहीन संविधान उहाँहरू बनाउन खोजिरहनु भएको छ। यो आयोगले सीमाङ्कन गर्ने या भोलि प्रदेश सभाले नामाङ्कन गर्ने यी कुराहरू सम्भव छैन, त्यो कारणले सङ्घीयताबाट यी दलहरू हटेकै हो जो भनिरहनु भएको छ। उहाँहरूको तर्क ठिकै लाग्यो?
उहाँहरूको मलाई लाग्छ त्यो भनाइ अलिकको सहमतिलाई हेर्दाखेरि धेरै हदसम्म ठिक छ, तर उहाँहरूले पनि के बुझिदिनु पर्यो भने कि उहाँहरूले चाहेको जस्तो सङ्घात्मक राज्यको संविधान जारी गर्न पनि त सम्भव छैन नि त अहिले। त्यसैले रेस्पोन्सिबल पोलिटिक्स गर्ने दलहरू, नेताहरू, चाहे त्यो मधेसवादी हुन्, चाहे जनजातिसँग जोडिएका हुन्, चाहे माओवादी हुन्, एमाओवादी हुन्, काङ्ग्रेस एमाले होस्, उहाँहरूले के बुझिदिनु पर्यो भने कि अहिलेको नेपालको कन्टेक्समा चाहिँ के चिज गर्न सम्भव छ वा सम्भव छैन भन्ने कुरा बुझ्नु पर्यो। मधेसकै कुरा गर्दा यसको साथी स्वयं मधेसवादी दलहरू हुनुहुन्छ जसले हिजो तराईमा सेवा विस्तार गर्ने कुरालाई उहाँहरूले पनि मान्नु भएन, गर्न दिनु भएन, राज्यले पनि गर्न सकेन। अनि यस्तो कन्टेक्समा उहाँहरूले वा कतिपयले भने जस्तो सङ्घात्मक राज्यको विषयलाई टुङ्ग्याउँ अनि संविधान लेखौँ भनेर त्यो सङ्घीय राज्यको संविधान लेखिने सम्भव थियो र त्यसले गर्दा अब त्यो अक्षरलाई हेरेर उहाँहरूले गरेको कमेन्ट चाहिँ बिल्कुल जायज कमेन्ट हो। मलाई लाग्छ यो चार दलहरूले प्रष्ट रूपमा उनले के बुझे भने कि अब यो सङ्घात्मकको सबै छिनोफानो गर्ने कुरा हाम्रो बसको विषय रहेनछ।
यो मुद्दामा अल्झेर लामो समयसम्म मुलुकलाई बन्धक राख्नुभन्दा अगाडि बढ्नु भन्ने कुरा भयो। अब अगाडि बढ्दा उनका स्वार्थ पनि सिद्ध हुने भए, यो पक्का कुरा हो। यो डिल गर्दाखेरि स्वाभाविक रूपमा उहाँले आफ्ना पदका बाँडफाँडहरू गर्नुभएको छ, भावी रूप भविष्यमा को राष्ट्रपति हुने को प्रधानमन्त्री हुने पनि उहाँले त्यो भन्नुभएको होला। तर जेसुकै गरेको भए पनि एउटा व्यावहारिक कुरा र वास्तविक कुरा के हो भने नेपालको अहिलेको कन्टेक्स्टमा हामीलाई भनिए जस्तो, हामीलाई बुझाइए जस्तो सङ्घीय राज्यको संविधान लेखेर जारी हुन सम्भवै थिएन।
अब हामी एउटा कुरामा निश्चित भयौँ हैन, सङ्घीयता विहीन संविधान जारी हुनेछ सङ्घात्मक गणतन्त्रात्मक नेपालको।
बिल्कुल यही सबैभन्दा अब अहिलेको लागि भनौँ न, अहिलेको लागि
यो सहमतिले चित्रबहादुरले जिते, कमल थापाले जिते कि चार दलले जिते?
होइन। यसमा कोही कसको जित हार, चार दलले पनि जिते नि त, किनभने यो त उहाँ नै रहनुहुन्थेन नि। अनुमान गर्नुहोस् अहिले यदि यो मुद्दामा उहाँहरूले हुन त यद्यपि यसको पनि कार्यान्वयन हुने कुरामा म अहिले मलाई सोध्नुला अनगिन्ती आशंकाहरू छन्। यो सोह्र बुँदेमा उहाँहरू एक्ज्याक्टली उहाँहरू स्ट्यान्ड गरेर उहाँहरूले भने जस्तो फास्ट ट्र्याकबाट संविधानै जारी गर्नुहुन्छ भन्ने कुरा अझै क्लियर भएको छैन, त्यो बारेमा हामी कुरा गरौँला।
समग्र 16 बुँदेको चाहिँ।
तर अहिलेको महत्त्वपूर्ण कुरा के हो भने कि अहिले यो डिल उहाँहरूले नगरेर अगाडि बढ्नु भएको भए संविधान जारी हुन सम्भव थिएन।
तर एउटा चिज त हो नि भीमार्जुनजी, एउटा चिज त हो नि, यदि तपाईँ सङ्घीयता विहीन संविधान लेख्दै हुनुहुन्थ्यो अर्थात् सङ्घीयतालाई थाती राखेर तपाईँ संविधान जारी गर्दै हुनुहुन्थ्यो भने तपाईँले अनगिन्ती जेठ 14 र अर्को एउटा सायद माघ 8 खेर फाल्न किन जरुरी थियो?
अनि त्यति बेला के हुन्थ्यो भने उहाँहरू होइन, यो त उहाँहरूले जवाब दिने कुरा हो। त मैले त बारम्बार मैले त तपाईँहरू जस्तो साथीहरूसँग चाहिँ जुन दिन यो मुलुकमा मधेस आन्दोलन भयो, मैले आज प्रमाणको लागि मैले कृपया मेरो किताब लेखेको छु, पछिल्लो 20 वर्ष मैले यसमा लेखेका कुराहरू साँची र प्रमाण छ कानुन राजनीति भन्ने।
कानुन र राजनीति
मध्यरातमा 2063 साल माघ 17 गते गिरिजाप्रसाद कोइरालाले यो मुलुकलाई सङ्घात्मक राज्य हुने भन्ने उनले निर्णय गरिदिए। अकस्मात त्यसको तत्काल मैले कान्तिपुरमा पहिलो पटक मैले आर्टिकल लेखेको थिएँ, अब यो मुलुकमा संविधान सभाले संविधान कहिले पनि जारी गर्दैन भनेर। कारण के थियो भने कि सङ्घात्मक राज्यको संविधान जारी गर्ने यी नेताहरूको बसको र यो बलबुताको कुरै नै थिएन। त्यसैले यो त उहाँहरूले जवाब दिनुपर्ने हो। यो मधेसवादी दलहरूले भनेको एक हदसम्मको कुरा साँचो कुरा के हो भने यदि यी चार दललाई यही गर्नु थियो भने यो 7-8 वर्ष यिनले जुन समय बर्बाद गरे देशमाथिको
हो, देशलाई पछाडि लैदिए नि, 7-8 वर्ष अथवा एक दशक त मुलुक त पछि गए नि।
कुरै छैन, यसमाथि त उनीहरूले धेरै पटक जवाब दिनुपर्नेछ। तर फेरि पनि कुरा के हो भने कि अब यी सबका बावजुद पनि अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि
ठिकै छ। अब चाहिँ म अघिकै प्रसङ्गमा आउँछु। तपाईँले एउटा आशंका व्यक्त गर्नुभयो, धेरै मान्छेले आशंका व्यक्त गरेका छन्, तथापि केही मान्छे चाहिँ 16 बुँदे सहमति भएपछि अब आफ्नो सिरानीमा संविधान आयो शैलीमा पनि प्रस्तुत भइरहेछन्। 16 बुँदे आफैमा संविधान आउने मूल कारण हो?
सामान्य एउटा कारण मात्रै हो। मलाई लाग्छ यो यति नै मूल कारण होइन। मूल कारण किन होइन भने अहिले यो यसमा हस्ताक्षर भइसकेपछि पनि जुन खालका प्रवृत्तिहरू बाहिर हामीले देख्यौँ, यसले पनि एउटा सामान्य अनुमान गर्न लगाउँछ। त्यो कुरा प्रष्ट रूपमा के हो भने कि यहाँ केही आन्तरिक शक्तिहरू र धेरै बाह्य शक्तिहरू नेपालमा सङ्घात्मक राज्यको संविधान होस्, त्यसमा पनि पहिचानसहितको राज्यको सङ्घात्मक राज्यको संविधान होस्, जसले लामो समयसम्म तनाव र द्वन्द्वलाई कायम राखोस् भन्ने चाहिँ अपेक्षा राख्थे। यो प्रष्ट कुरा हो। संयोगले मलाई के लाग्छ भने कि पछिल्ला दिनमा खास गरी भारतीय संस्थापन पक्ष र उत्तरको हाम्रो छिमेकीहरू यी मुद्दाहरू गलत थिए कि भन्ने कुरामा उसले एक खालको रियलाइजेसन गरेर यो यसमा केही खालको लचिलो भए पनि हुन्थ्यो भन्ने खालको अपेक्षा गरेर हुनाले त्यो कुरा चाहिँ पोजिटिभ देख्छु। तर सिङ्गो तपाईँ वेस्टको कुराहरू गर्नुभयो र अरू शक्तिहरू कुरा गर्नुभयो भने
त्यहाँनिर भीमार्जुनजी, तपाईँले चाहिँ पछिल्लो दिनमा हाम्रो दक्षिणको या उत्तरको छिमेकी होइन, अहिले उनीहरू खास गरी व्यापारसँग केन्द्रित रहेर विश्व अर्थतन्त्रको मसिया बन्नका लागि जुन प्रकारको शङ्काको अङ्कमाल गरिरहेछन्, त्यो बिचमा उनीहरू संविधान चाहन्थे भन्नुको अर्थ यो 16 बुँदेमा उनीहरूको काहीँ न काहीँ सहानुभूति थियो।
होइन, अब उनीहरूको अब हुनसक्छ जस्तो लाग्छ मलाई वास्तवमा।
तर कतिपय मानिसले सुशील कोइरालाले कम्तीमा पनि बालुवाटारमा बसेर कसैको निर्देशन बिना र कसैको हस्तक्षेप बिना 16 बुँदे गरे, यो चाहिँ ऐतिहासिक म्याग्ना कार्टा हो भन्छन् मान्छे।
होइन, अब यसमा हेर्नु म्याग्ना कार्टामा पनि कसैको प्रभाव थियो यसमा, सिधै ठिक छ, सिधै प्रत्यक्ष रूपको निर्देशन त यहाँ मैले भन्न खोजिरहेको छैन। तर मलाई लाग्छ अहिलेको पछिल्लो समयमा कम्तीमा दुईवटा छिमेकी राष्ट्रको सायद यो सोह्र बुँदेको स्पिरिटसँगको चाहना मेल खान्छ जस्तो लाग्छ मलाई। त्यो बहुत बुद्धिमानीपूर्ण कुरा हो। मैले त हेर्नुहोस् उहाँहरूको बारेमा पनि बारम्बार लेख्ने बोल्ने गरेको के थियो भने सङ्घीय राज्य वा जातीय राज्यको मुद्दा जुन उठाइएको छ त्यो केवल नेपाल त ट्रान्जिट पोइन्ट मात्र थियो र हो, यसको गन्तव्य भनेको उत्तर र दक्षिण नै हो।
यो जुन चिज जुन कुरा उत्तर र दक्षिणले लामो समयसम्म बुझेका थिएनन् त्यो उनको लागि पनि दुर्भाग्य थियो हेर्नुहोस्, किनभने यो मुद्दा सिङ्गो दक्षिण एसियाको लागि नै अशान्तिको मुद्दा हो यो। त्यसैले मलाई लाग्छ कम्तीमा यो मुद्दामा दुईटा राष्ट्रहरूले सही बुझेका छन् कि पछिल्लो समय भन्ने मेरो खालि अनुमान मात्रै हो।
भने पछाडि त उनीहरू पनि यतिखेर कम्तीमा पनि चार दललाई सोलो डोलो रूपमा सहानुभूति राख्ने, उनीहरूप्रति सकारात्मकै हुने र अब प्रक्रिया अगाडि बढोस् भन्ने बाटोमै जाने भए।
त्यसैले त्यस्तो म देख्छु मैले। तर त्योभन्दा पनि अरू धेरै शक्तिहरू मैले अघि मैले जोड्न खोजेको थिएँ, तपाईँले जुन यसको कारणको कुरा सोध्नु भएको थियो, मलाई लाग्छ नेपालमा एक प्रकारको द्वन्द्व र अस्थिरता भइराखोस् भन्ने कुरामा सङ्घात्मकलाई जोडेका कारणले गर्दाखेरि मलाई लाग्छ त्यो शक्तिका धेरै चिजहरू देखिन बाँकी भएको कारणले गर्दाखेरि अब अहिले नै यो 16 बुँदे डिल यिनीहरूले गरे,
अझै खुलमखुला भनौँ न त, अझै खुलमखुला भनौँ, दुई खालका शक्ति विशेष गरी हामी कहाँ खेल्न चाहन्थे, एउटा हाम्रा छिमेकका शक्ति, अर्को अलिक परको शक्ति
एक्स्ट्रा रिजनल फोर्सहरू भनौँ न, हो
होइन। अहिले अलि परको शक्ति जसलाई हामीले विगतमा आरोप के लगाउँदै आएको थियौँ भने तिमी हाम्रो मुलुकमा धर्मका नाममा धर्मनिरपेक्षता भनेर, तिमी हाम्रो मुलुकमा जातीयताका नाममा पहिचान भनेर र जुन प्रकारको अस्थिरता कायम गर्न खोज्दै थियौ, अब तिम्रा लागि चाहिँ बाटो अलि बन्द भयो।
होइन एक्ज्याक्टली। त्यसैले उनीहरू त्यति चुपचाप बस्ला जस्तो मलाई लाग्दैन। त्यसो त होइन, छिमेक पनि भित्रै पनि धेरै छ।
ए फेरि खेल्छन्
मलाई सोध्नुहुन्छ भने त भारत र इन्डिया भनेको पनि फरक हो। यो 16 बुँदेमा भारतको समर्थन रहन्छ होला, इन्डियाको समर्थन मलाई लाग्छ डाउटफुल छ। जसले 12 बुँदेमा प्ले गरे उनीहरू इन्डियाले रिप्रेजेन्ट गर्छ त्यो बेला चाहिँ। त्यसैले मलाई लाग्छ धेरै कुरा छ। मधेसवादी नेताहरूको ठुलो हिस्साले तत्काल यसमा विरोध गर्नुले पनि एक खालको सङ्केत गर्छ अबको यो अवस्था कहाँ जान्छ भन्ने कुरा। त्यसैले क्वेसन के हो भने कि चार दलहरूले जुन खालको समझदारी गरे मुलुकको लागि यो बहुत आवश्यकता थियो र उनीहरूको लागि बाध्यता थियो। तर अबको गम्भीर चुनौतीपूर्ण कुरा के हो भने कि यो चिजमा उनीहरू सबै स्ट्यान्ड गर्न मैले धेरै कठिन देखिरहेको छु।
होइन, उनीहरूले त संयुक्त रूपमा जो हस्ताक्षर गरे र जो पहल कदमी थाले संविधान सभाभित्र इन्डोर्स गर्नेदेखि लिएर हिजो असक्षम भनेको संवाद समितिसम्म लैजाने काम, यसले त उनीहरू कम्तीमा पनि यो दुई दिन चाहिँ आफ्नो हस्ताक्षरप्रति प्रतिबद्ध छन् भन्ने देखिएन।
होइन देख्यो, तर मलाई लाग्छ यो काम पनि उनीहरूले ब्लन्डर गरे। गर्नु पर्थ्यो के भने कि यो सबै खालको समझदारी तयार भइसकेपछि मलाई लाग्छ सिधै संवैधानिक समितिबाट पनि काम सुरु गर्न सकिन्थ्यो।
अनि बाबुरामजीको अलि टाउको दुखाइले शान्त गर्न खोज्या होला।
होइन टाउको दुखाइ पनि होला, त्यसले त भोलि कन्फ्लिक्ट पनि ल्याउँछ, किनभने उहाँको विगतको यहाँले पृष्ठभूमिहरू हेर्नुभयो र समाज समितिमा उहाँले गरेको भूमिकाहरू हेर्नुभयो भने मलाई लाग्छ उहाँबाट पनि यसमा थुप्रै खालका अवरोधहरू सिर्जना हुन सक्ने खतराहरू म देखिरहेको छु, किनकि
तपाईँले भनेको संवाद समितिले तत्काल जो मस्यौदा समितिलाई संविधान सभाबाट पठाउनु पर्ने जुन काम छ त्यो नै ढिलो हुन सक्छ,
डेफिनेटली त्यो म सम्भावना देखिरहेको छु।
त्यहाँ कसले अर्घेलाइ गर्ला?
होइन अब यसमा त समितिकै जिम्मेवारी हुन्छ, यसमा संयोजकको जिम्मेवारी हुन सक्ला, किनभने यसमा हेर्नु धेरै शक्तिहरूले यसमा खेल्न त बाँकी नै छैन त, यो त खालि हिजो अकस्मात भयो। मलाई लाग्छ धेरै शक्तिहरूलाई यो हुन्छ भन्ने सोचेकै थिएन होला। तपाईँ हाम्रो लागि पनि यसो हेर्दाखेरि यो नाटकीय ढङ्गले भइरहेको छ। त्यसैले मलाई लाग्छ यो त्यति सहज ढङ्गले यसलाई ती शक्तिहरूले एक्सेप्ट गरेर अगाडि बढ्ने र सहज ढङ्गले यिनलाई अगाडि बढ्न जान दिन सक्ने अवस्थाहरू देखिँदैन।
सभाध्यक्ष सुभाष चन्द्र नेमाङले चाहिँ अहिले नयाँ शब्दावली प्रयोग गरे पनि देखियो, अन्त पनि देखियो। अहिलेसम्म हामी द्रुत मार्गलाई फास्ट ट्र्याक भन्थ्यौँ, अब संविधानमा सुपर फास्ट ट्र्याकको कुरा छ। असार मसान्तभित्रै संविधान जारी गर्न सकिन्छ, विकल्प रोज्नुहोस् भन्नुभएको छ हिजो उहाँले चाहिँ ठुला दलका नेतालाई भेटेर। के भने हो यो?
त्यो मलाई लाग्छ बिल्कुल असम्भव कुरा हो। त्यो किन असम्भव हो भने तपाईँ जे नाम दिनुभयो, फास्ट ट्र्याक नाम दिनुहोस्, सुपर फास्ट ट्र्याकको नाम दिनुहोस्, डुपर फास्ट ट्र्याकको नाम दिनुभयो भने पनि अहिले यो विधिबाट संविधान जारी गर्नको लागि यसका केही आधारभूत कुराहरूमा उहाँहरूले कम्प्रोमाइज गर्न सम्भवै छैन।
जस्तै
दिनहरू छुट्याउन सक्नुहुन्छ, थुप्रै प्रक्रियाहरू छुट्याउन सक्नुहुन्छ, तर यसका केही एसेन्सियल कुराहरूमा चाहिँ तलमाथि गर्ने सम्भावना हुँदैन। त्यो भनेको एउटा गल्ती त उहाँहरूले के गर्नु भने यसको फेरि थालनी उहाँहरूले संवाद समितिबाट गर्नुभयो।
जो तपाईँ जान हुँदैन संवैधानिक समितिमा जाउँ भन्दै हुनुहुन्थ्यो,
बिल्कुल बिल्कुल। अब गइसकेपछि संवाद समितिले नै अब जति फास्ट ट्र्याकमा यसले काम गर्यो भने पनि केही बखेडा त्यहाँभित्र 100% सुरु हुनेछ, किनकि अनेक खालका मान्छेहरू संवाद समितिभित्र छन्। अब केही समय उसले खर्चिनुपर्ने भयो नम्बर एक बढी।
सोचेको भन्दा बढी।
अब संवाद समितिले यो काम सकिसकेपछि स्वाभाविक रूपमा यो कुरा अब तपाईँले हाउसमा लानुपर्छ। पहिले संवैधानिक समिति पठाउनुभन्दा पहिले हाउसमा लगिसकेपछि सभामुखले छलफलको समय छुट्याउन सक्नुहुन्छ, म मन्जुर गर्छु, तर केही न केही प्रक्रिया उहाँले पुरा गरिसकेपछि अनि दोस्रो स्टेप सिद्धिन्छ।
त्यो कति समय जतिको छोट्याउँदा पनि कति समयको हुन्छ, सामान्यतया कतिको हुन्छ?
होइन 5 दिन, होइन 5 दिन 7 दिन त छुट्याउँदा पनि लाग्ने भयो नि त, टेबल गर्नै पर्ला, 4-5 जना मान्छेहरूलाई नाटकै सही बोल्न दिए जस्तो गर्नै पर्ने होला, यी कर्मकाण्ड त पुरा गर्नु पर्ला नि त, एक हप्ता भनौँ है।
कम्तीमा एक हप्ता।
अनि यो दोस्रो स्टेप सिद्धियो, त्यसपछि त्यो जान्छ संवैधानिक समितिमा।
मेरो चाहना थियो कि दुईवटा स्टेप त उहाँहरूले कटाएर अगाडि बढाउन सक्नुहुन्थ्यो जब यी सब गर्नु थियो भने। अनि संवैधानिक समितिमा गइसकेपछि तपाईँ तेस्रो स्टेपमा पुग्नुहुन्छ जहाँ उसले अब प्रारम्भिक मसौदा उसले सुरु गर्छ। अब प्रारम्भिक मसौदा जति फास्ट ट्र्याक जसै भन्नुभयो भने पनि अब होइन, अब मसौदा अलरेडी तयार छ दुनियाँको कुनै कुनामा भन्ने हो भने त 15-20 दिनमा पनि त्यो तयार हुनसक्छ होला, हालिदियो होला।
पेनड्राइभ लगाएर हालिदिए भयो।
अब होइन, यो सिटोलालले संयोजन गर्नुभएको समितिले साँच्चै उहाँहरूले यसो खेसरा गरे अस्थिर मसौदा गर्ने हो भन्ने हो भने त 20 दिन 25 दिन एक महिनाको समय त लाग्ला, ल 15 दिन लाग्ला।
उहाँले 15 दिन माग्नु भएको छ,
यो तेस्रो स्टेप काम जाने भयो। करिब मैले यति भन्दाखेरि पनि यहाँ 1.5 महिना 1 महिना जति गइसकेको छ होला।
एक महिना करिब करिब
अनि यो तेस्रो स्टेप काम सिद्धिसकेपछि अनि त्यो फेरि प्रारम्भिक मसौदालाई फेरि तपाईँले हाउसमा लानुपर्छ। हाउसमा केही सामान्य छलफल भइसकेपछि अब पाँचौँ महत्त्वपूर्ण स्टेप छ, त्यसलाई सार्वजनिक गरेर जनताको कमेन्टहरू लिने।
जनताकोमा लैजाने।
अब हो, कमेन्ट लिने कुरामा हिजो 3 महिना 4 महिनाको टार्गेट थियो भने त्यसलाई तपाईँ छुट्याउन सक्नुहुन्छ, तर बाहिर सार्वजनिक नै नगर्ने भन्ने कुरा हुँदैन। हेर्नुहोस्,
होइन, त्यो त उहाँहरूले पनि भन्नुभएको छैन, जनताकोमा लैजाने तर समय असाध्यै कम गर्ने भन्नुभएको छ।
हो एक्ज्याक्टली। अब लाँदाखेरि मलाई लाग्छ यत्रो ठुलो दस्तावेज अब संविधान सभाले संविधान बनाउनु खोजेको हो है, यसको त केही न केही मर्मत तपाईँले स्वीकार्नुपर्ने हुन्छ। यस्तो बेलामा अब 15 दिन 20 दिन 1 महिना समयभन्दा कम त नागरिक छलफल गर्ने भन्ने कुरै भएन। अनि त्यो तपाईँले गरिसकेपछि अब बल्ल संविधान फेरि परिमार्जन गरेर अब हाउसमा टेबल हुन्छ। अनि हाउसमा सहित हुन्छ।
त्यो सुझावहरू सहित
अब हाउसमा टेबल भइसकेपछि त्यहाँ अनुमोदन गर्ने अहिलेको अन्तरिम संविधानमा दुईटा प्रक्रिया छ। पहिलो पटक त्यो संविधानको प्रस्तावना हरेक धारा र उपधाराहरूलाई कम्तीमा 601 को 2/3 संविधान सभामा उपस्थित हुनुपर्छ अनि त्यो 2/3 को 2/3ले अनुमोदन गर्नुपर्छ पहिलो स्टेपमा। अब त्यो पनि 15-20 दिनभन्दा पहिले हुँदै हुँदैन, दफावार रूपमा।
दफावार रूपमा
दफावार रूपमा त्यो अनुमोदन भइसकेपछि अब त्यसलाई विधेयकको रूपमा पेश गरेर चाहिँ सिङ्गो विधेयकलाई अनि सम्पूर्ण सङ्ख्याको 2/3ले पारित गर्नुपर्ने हुन्छ।
यसरी अझ यसरी हामी माइन्युटली त्यहाँ गएर हेरौँ कि संवाद समितिबाट मस्यौदा समितिसम्म जाँदाका बिचमा हामीले कुरा गरेका थियौँ झन्डै एक महिना।
तीन स्टेप छ त्यहाँ, एक महिना
त्यस पछाडि त्यो जनताकोमा हाउसमा आएर फेरि जनताकोमा जाँदाको तपाईँ जति समय छुट्याउनुहोस्, एक महिना भनेको त कम टाइम हो, काफी होइन, 2 महिना गयो।
एक महिना एक्ज्याक्टली कम टाइम हो। अब अनुमोदन
त्यसपछि त्यसलाई फेरि संविधान सभामा लिएर आएर संविधान सभामा 2/3 सदस्य त उपलब्ध हुनु पर्यो, 592 को 2/3 त त्यहाँ कम्तीमा चाहिएला
आर्टिकल वाइज हजुर, त्यो सुरुकोमा 592 को 2/3 र 2/3 को 2/3 अनुमोदन गर्नुपर्छ।
पनि 2/3।
अनि दोस्रो चरणमा चाहिँ 601 कै 2/3ले चाहिँ पारित गर्नुपर्छ विधेयकलाई।
त्यो भनेको झन्डै त्यो पनि 2-3 महिनाको प्रक्रिया होला।
नभए एकै महिना भन्नु नि त। भने जे गरे पनि यदि इमान्दारी नियत ठिक छ भने असल नियतले सोह्र बुद्धि समझदारी उहाँहरूले गर्नुभएको हो। अब बाह्य शक्तिका दुनियाँ दाना पानीबाट उहाँहरू प्रभावित हुनु भएन भने पनि आजैबाट काम गर्दाखेरि पनि 3, 4, 6, 5 महिनाको समय चाहिँ लाग्छ।
त्यसो भए उहाँहरूले फेरि असार मसान्तसम्म अर्थात् एक महिनामा संविधान जारी गर्ने गरी भन्ने जो शब्दावली प्रयोग गर्नुभएको छ त्यो सुन्नलाई मिठो, कार्यान्वयनमा असम्भव कुरा हो।
म चाहिँ असम्भव देखिरहेको छु।
3 महिना 2072 सालको दसैँसम्म नेपाली जनताले नयाँ संविधान पाउने बाटो देखियो।
यदि यसको कार्यान्वयन भएमा,
तपाईँले कार्यान्वयनको कठिनाइ कहाँ देखिरहनु भएको छ?
अनि कार्यान्वयन मैले कठिनाइ के देखिरहेको छु भने नेपालको यो कुनै पनि नेताहरू क्रेडिबल छैन। हेर्नुहोस्, यिनीहरूले यस्तो समझदारी त दर्जनौँ पटक गरेका छन्, सयौँ पटक यिनले गरेको छ। यिनले पटक पटक नेपाली जनतालाई यिनले धोका दिएको छ, संविधानमाथि यिनीहरूले खेलबाड गरेको छ। हेर्नुहोस् है, त्यसैले आज यिनले एउटा मोडमा यिनले यो समझदारी गरे।
होइन, अब धोका हुने ठाउँ यहाँनिर यिनीहरू बिच्किन सक्छन्, अर्थात् यहाँनिर हामीले गोरु नारेर जुवा हालेर चाहिँ अगाडि बढायौँ, त्यो गोरु बटारिन एउटा ठाउँ त चाहियो नि
अनि यिनीहरू त बिच्किने ठाउँ त यिनले हजार ठाउँ राखेका छन्, यिनले फरक मात्र राखेका छैन अहिले पनि। हेर्नुहोस्, बिच्किनलाई त्यो काफी छ।
शासकीय स्वरूपमा।
अब यही सङ्घात्मकमा न्यु खोजी भएको नि त। अब अहिलेको मसौदा तपाईँले हेर्नु हो भने चाहिँ संविधान जारी गर्ने, जारी गरिसकेपछि आयोग गठन गरेर उसले सीमाङ्कनको काम गर्ने,
6 महिनामा प्रतिवेदन दिने
प्रतिवेदन दिने, त्यसलाई संसदको 2/3 पारित गर्ने भन्ने कुरा छ। अब यहीँ न्यु खोजी सुरु भएको नि त। होइन, हामीले कहाँ यो त संविधान जारी हुनुभन्दा पहिले नै आयोग गठन हुनुपर्छ भन्ने न्यु खोजी सुरु भएको नि त। त्यसैले क्वेसन के हो भने नेपालमा यो पछिल्लो 8-10 वर्षमा जुन खरबौँ अरबौँ पैसा खर्च भयो नि द्वन्द्वको लागि, त्यसको एउटै उद्देश्य के थियो भने राज्य पुनर्संरचना, सङ्घीयता वा जातीयताको नाममा यी नेताहरूलाई खरिद गर्ने र नेपालमा अस्थिरता कायम राख्ने भन्ने योजना हो। उसले यति ठुलो लगानी यति सजिलैसँग उसले छोडिदिन्छ भन्न मान्न सकिँदैन। त्यसैले
भनेको उसले आफ्नो लगानीको ब्याज र स्याज उठाउनका लागि फेरि अन्तिम धक्का प्रयत्न गर्नेछ।
एक्ज्याक्टली त्यो पराकम्प, अब त्यो फ्रेस भूकम्प हुन्छ कि पराकम्पको रूपमा आउँछ, तर गर्न मागेको छ। तर यद्यपि यी सबै सहायक कुराहरू हो। नेपाली नेताहरूले आफ्नो गट्समा उहाँहरू रहेर जे विगतमा जानेर नजानेर गल्ती गरेको भए पनि अब हामी चुक्दैनौँ, नेपालको लागि हामी गर्छौँ र यसमा स्ट्यान्ड गर्छौँ भन्नुभयो भने त बाह्य शक्तिले केही गर्ने कुरै हुँदैन, किनभने यो नेपाल सोभरेन स्टेट हो, हामी नागरिक उहाँहरूको साथमा छौँ। अब होइन भने त मलाई लाग्छ प्रभावमा आउनुभयो भने चाहिँ कठिन देखिने भावनाले हेरौँ 2-4 दिनमा नै मलाई तपाईँले सोध्नु हो भने यो अनुमान हामी गर्न सक्छौँ, त्यो
होइन, यसमा त तपाईँ हामीले उहाँहरूले बोले पनि नबोले पनि जति कुरा गरे पनि सत्ता समीकरण जोडिया छ होइन।
पक्का कुरा
सत्ता समीकरणसँग जोडिएर भूकम्प पछाडिको एकता देखाउन खोज्नु भएको हो, यसमा त शङ्कै भएन होइन
होइन। भूकम्पले यिनीहरूलाई खासै ठुलो चेतना दिए जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, सत्ता समीकरण तपाईँले भने सही कुरा त्यही हो, आयो त ठिक छ, तर त्यसमा पनि मलाई आपत्ति छैन।
है। तर उता आयो नि त, परिणाम त आयो नि।
वास्तवमा संविधान जारी गरिदिनु, संविधान कम्तीमा तीनटा कुरा न्यूनतम हुनु पर्यो। देशको राष्ट्रिय अखण्डतालाई उहाँहरूले अक्षुण्ण राखिदिनु पर्यो नम्बर 1, लोकतान्त्रिक मूल्य मान्यतालाई कम्प्रोमाइज गरिदिनु पर्यो नम्बर 2, गर्नु भएन, र नागरिकका उत्पीडित वर्ग समुदायका अधिकार त्यहाँ संरक्षित गर्नु पर्यो। कम्तीमा तीन कुरा ग्यारेन्टी गर्ने संविधान दिनुहुन्छ भने त सत्ता बाँड्नुहोस्, हामीलाई आपत्ति भएन। सत्तामा भने तपाईँहरू नै हो नि, ठिक छ। अहिले उहाँहरूले बाँडेर जस्तै राष्ट्रपति कसलाई भन्नुभएको छ उसलाई बनाइदिए हुन्छ संविधान बमोजिम, प्रधानमन्त्री कसलाई भन्नुभएको छ उसलाई बनाइदिए, तर शर्त के छ भने संविधान तपाईँले पहिले दिनुपर्छ र संविधानमा यी 3-4वटा कुरामा कम्प्रोमाइज गर्न पाइँदैन।
त्यो कुरामा उहाँहरूले स्पष्ट गर्नुभएको छ, संविधान जारी हुँदासम्म सुशील कोइराला नै रहने, संविधान जारी भइसके पछाडि सबै पदको चुनाव गर्ने, सुशील कोइरालालाई त्यहाँनिर उहाँ बहुलवाद खोइ भनेर उठ्दा पनि भोलिको शीतल निवास तपाईँलाई छ नि भनेर उहाँहरूले थम्तर्या हो होइन। त्यसमा त कुनै कन्फ्युजनै भएन। अब त्यहाँभित्रको कन्टेन्टमा चाहिँ जस्तै सङ्घीयताको कन्टेन्टमा हामीले अलिकति कुराकानी गऱ्यौँ। यदि भोलि आयोग बनेर त्यो आयोगले सीमाङ्कन गर्यो रे, प्रदेश सभाले नामाङ्कन गर्यो रे भने पनि यो जुन जातीयताको मुद्दा थियो नि, यो पहिचानका 5 र सामर्थ्यको 4मा पनि मानिसहरू काहीँ न काहीँ जातीय पहिचान देख्थे, भाषामा शब्दमा त्यहाँ थिएन। त्यस्तो बन्ने छ?
होइन, मलाई लाग्छ त्यो भयो भने त झन् विकराल हुन्छ। हेर्नुहोस्, मैले त अहिले कुन प्रिजम्सनमा कुरा गरिराखेको छु भने यद्यपि यसमा होइन न, मेरो त काम नै त्यसै, किनभने यो कृपया मैले हिजो के बोलेँ मेरो स्ट्यान्ड ठिक हुनलाई मैले कुरा गरेको छैन प्लिज।
बन्दैन भन्नेमा तपाईँको त
मैले यो मुलुकको लागि कुरा गरेको छु, देशवासीको लागि मैले कुरा गरेको छु। यद्यपि यसमा विश्वास गर्ने मान्छेहरूलाई अहिले दुःख लाग्न सक्ला। मैले कुन प्रिजम्सनमा कुरा गरेको छु भने कि कम्तीमा यो मुद्दा अहिले सङ्घात्मकको मुद्दा हामी अध्ययन गर्दै जाउँ भन्ने हिसाबले अगाडि बढेर संविधान जारी गर्दाखेरि ठिक हुन्छ। मैले कुन सेन्समा भने भने त्यो लामो प्रोजेक्टको रूपमा उहाँहरूले छोडिदिनु भयो भन्ने किसिमले हो होइन, तर भोलि तुरुन्तै आयोग गठन गरेर अनि त्यो सीमाङ्कनमा जाने र प्रदेशले नामाङ्कनतिर जाने हो भने त यदि त्यो अवस्था आउने हो भने त त्यो अहिलेको भन्दा धेरै गुणा खतरनाक हुन्छ। यदि त्यो साँच्चै उहाँहरूले तत्काल गर्ने यदि मोडमा हुनुहुन्छ भने त कृपया म अनुरोध गर्छु संविधान तपाईँले जारी नगरे हुन्छ।
होइन, गर्ने मुडमा त देखिनु भयो नि, किनभने उहाँहरूले जुन प्रदेश सभा, प्रतिनिधि सभा र माथिल्लो सभा जे नाम दिउँ, ती सभाहरूको संरचनाको विषय उहाँहरूले मोटामोटी जुन खाका लेख्नु भएको छ नि, त्यहाँ त उहाँहरूले प्रदेश त हुन्छ हुन्छ भन्ने कुरा त देखाउनु भएको छ।
होइन, त्यो नहुन सक्छ, नहुन सक्छ। त्यो त भोलि उनीहरूले एकछिनमा एमेन्डमेन्ट गर्दैछ त्यो कुरालाई, संविधान जारी भयो भने। होइन, त्यो चाहना हो भने त कृपया अलि मधेसवादी नेताहरूले भन्नुभएको कुरामा म सहमत गर्छु, हतार नगरौँ, फेरि यो छलफल चलाउनुहोस् अनि के टुङ्गो लाग्छ अगाडि बढ्नुहोस्। किनभने यदि त्यस्तो हो भने त साँच्चै उहाँहरूले आयोगले नै गरेको सीमाङ्कन र प्रदेशले गरेको नामाङ्कन बमोजिम नै सङ्घात्मक राज्य बनाउन खोज्नु भएको छ भने त त्यो मुलुकको लागि अहिलेको भन्दा सयौँ गुणा दुर्भाग्यपूर्ण हुनेछ।
आजको दिनमा एकीकृत नेकपा माओवादी जसले धेरै चिज छोडेर सहमतिमा आयो, तर सबभन्दा बढी पाउने उही हो भन्छन् मान्छे होइन। अनि ऊ सङ्घीयता बिना अर्थात् प्रदेश निर्धारण बिना जारी गरिएको संविधानबाट यो 15,000 मानिसको रगतको मूल्य तिर्न सक्ने हालतमा कहाँ हुन्छ?
हेर्नु, उसको यो के हो भने उसको यो एजेन्डै थिएन। हेर्नुहोस्, माओवादीको सङ्घात्मक राज्यको एजेन्डा कहिले पनि थिएन, यो हामीले बुझ्नु आवश्यक छ। होइन, त्यसमा त अब धेरै कुरा बाहिर सत्तामा आइसक्यो नि त, त्यसको त मूल्य कहीँ चुक्नै सक्दैनन् नि। हिजोको विद्रोह नाम अग्रगमनको लागि दिएको भए पनि त्यो नेपालको सभ्यता समाप्त गर्नको लागि थियो, नेपालको उज्यालोलाई अन्त्य गर्नको लागि थियो भन्ने कुरा आज जगजाहेर भइसकेको छ। हालाकि यद्यपि त्यसमा संलग्न भएका कार्यकर्ताहरूको उद्देश्य असल थियो होला, म उहाँहरूप्रति मेरो सम्मान छ, तर नेतृत्व बेमान थियो भन्ने कुरा घटनाक्रमले आज प्रमाणित गरेको छ। त्यसैले जो निर्दोष मान्छे मरिए मारे, उनका कार्यकर्ता मरे मारिए, त्यसको मूल्य त कुनै पनि हालतमा चुक्दैन।
होइन, तर आज माओवादीमा एउटा चिज देखिया छ नि, राम्रो चिज जस्तो लाग्यो भने टपक्क टिपेर आफ्नो खल्तीभित्र हाल्ने होइन, र यो हिजोदेखि मेरै थियो भन्ने,
र हेर्नु न, त्यो त भएन। अब हिजोको 16 बुद्धि तपाईँ हेर्नु हो भने त त्यसमा कुनै एक चिज नयाँ छ र बाबा? त्यो त अहिले मधेसवादीले विरोध गरेको साँचो कुरा हो नि। 47 सालको संविधानमा उल्लेख गरेको कुरा त्यसमा कुनै एउटा चिज मलाई तपाईँ फरक देखाइदिनुहोस् त। संसदीय शासन प्रणाली हिजो पनि थियो, अहिले पनि छ, त्यही उल्लेख गर्नुभएको छ।
त्यसमा माओवादीको फरक मत छ।
त्यो के अर्थ छ त? संसदीय शासनकै संविधान जारी गर्न उहाँहरूले मन्जुर गरिसकेपछि त फरक मत के अर्थ रहने भयो र है? न्यायालयको बारेमा हुबहु संरचना उहाँहरूले स्वीकार गर्नुभएको छ।
प्रधान न्यायाधीश नै संवैधानिक अदालतको प्रमुख रहने,
संवैधानिक अदालत त उहाँहरूले सङ्घात्मक नै जानु छैन, त्यो सङ्घात्मक संवैधानिक अदालत नै हुँदैन, त्यसैले उहाँहरूले लाग्नु भएको 10 वर्षलाई भनेर। नभए दुनियाँमा संवैधानिक अदालत चाहिँ 5 वर्ष 10 वर्ष भन्ने हुँदैन, त्यो कि भए थाहै हुन्छ नभए हुँदैन त्यो।
किन संविधानका विवादित विषय त जहिले पनि आउन सक्छ।
एक्ज्याक्टली, जहिले पनि आउँछ नि त्यो उहाँको नाटक हो त्यो। अब न्याय परिषद भनेर त्यही प्रावधान उल्लेख गर्नुभएको छ। भनेपछि तपाईँ हिजोको विद्रोह, हिजोको आन्दोलन, हिजोको एजेन्डासँग हेर्नु हो भने त यो कहीँ कतै पनि मेल खाँदैन प्लिज। तर अब हामीले के भन्नु पऱ्यो, हामीले त हिजो पनि यसलाई फरक मत राखेको थियो, हामीले देशमाथि गद्दारी गर्दैछ भनेको थियौँ। त्यसैले हामी के भन्छौँ भने कि यो पोइन्टमा त आउनु थियो, मैले त बारम्बार इक्जाम्पल दिएको थिएँ, तपाईँहरूका यी सबै सङ्घर्ष, सबै अग्रगमनका कथित नाराहरू चाहिँ लुडो खेला जस्तै भनेर। नेपाललाई तपाईँले जुन बिन्दुमा छोड्नु भएको थियो अब त्यही बिन्दुबाट हिँड्नु पऱ्यो। तर यो ठिक हो, यो ढिलो भए पनि यसमा ए माओवादीले हस्ताक्षर गर्यो, मलाई लाग्छ उसको लागि हित गर्छ यो।
तर त्यहाँनिर ए माओवादीले हस्ताक्षर गरिरहँदाखेरिमा बी माओवादीको चाहिँ अभिव्यक्ति आइसक्यो।
नगरेको भए उसको भविष्य समाप्त हुन्थ्यो।
अब ए माओवादीसँगको एकता श्रृङ्खला पनि टुट्यो, सम्भावना पनि सकियो र यो प्रतिगमनकारी कदम हो। सी माओवादीले त अघिल्लै दिन भनिदिइसक्यो होइन, मधेसवादी दलको विरोध पनि देखिसक्यौँ हामीले। यो हालतमा चाहिँ बाटो सहज छ
छैन, सहज छैन। मलाई लाग्छ वैद्यजी, विप्लवजीहरूको त उहाँहरूको त अधिकार नै छ, किन उहाँहरू संविधान सभामा नभए हुनाले स्वाभाविक रूपमा यी मुद्दामा उहाँहरूले आफ्नो फरक मत चाहिँ राख्न सक्नुहुन्छ। तर संविधान सभामा भएका मान्छेहरूलाई चाहिँ विरोध गर्नु किन तुक छैन भने उहाँहरूले कि त सङ्घात्मक राज्यसहितको संविधान दिन सक्नु पर्थ्यो, अब नसकेपछि त उहाँहरूले यही गर्नु पर्थ्यो कि
होइन? मधेसी दलहरूले तपाईँ हामीले देखेको एउटा चित्र त हो नि, हिजो तपाईँ सङ्घीयता सहितको संविधान त मधेस आन्दोलनकै जगमा उठायो
नसकेपछि के गर्ने त? त्यसो भए दिन सक्नु पऱ्यो नि उहाँहरूले, उहाँहरूको पनि त कमजोरी छ नि तपाईँको, किन सक्नु भएन त?
होइन। सदनमा गर्न नसक्नेले सडकमा गर्न सक्छन् नि, उनीहरूका लागि सडक त तपाईँ लुट्न सक्नुहुन्न
अनि संविधान त आउँदैन नि सडकबाट, त्यो त गैर जिम्मेवारपूर्ण कुरा भयो नि त। ठिकको कुरा सडकमा गर्दा हुन्छ, तर उहाँहरू होइन, वैद्य र विप्लवजीको भन्दा उहाँहरूको अवस्था फरक छ कि
होइन। मैले तपाईँलाई अनुरोध गरेँ, अशान्ति मचाउनका लागि, आगो लगाउनका लागि त झिल्को काफी छ नि।
त्यो त काफी छ, त्यो त काफी, त्यो त गैर जिम्मेवार इरेस्पोन्सिबल पोलिटिक्स भयो, त्यो ठिक पोलिटिक्स भएन त्यो। संविधान सभामा रहेका मान्छेलाई त यसको विरोध गर्नु कुनै तुकै छैन। उहाँहरूले त कि त सक्नु पर्थ्यो संविधान दिन, नसके यस्तै गर्नु पर्थ्यो। यो त अवश्यम भावी नै थियो। मैले त तपाईँहरूसँग हजार पटक भनेका थिएँ, मैले उहाँहरूको यो दिन कहिले आउने भन्ने मात्रै थियो, भूकम्प कुन दिन आउने भन्ने भने जस्तै तपाईँ कुन दिन यो गर्ने भन्ने थियो, योभन्दा अर्को उहाँहरूसँग विकल्पै थिएन यो
आउँछ त्यो आउँछ, तर कहिले आउँछ थाहा छैन।
भन्ने मात्रै थियो। अब हामीले भने उहाँहरूले पहिले पत्याइदिनु भएन, आज यो गर्नुभयो, तपाईँले अघि राइटली सोध्नुभयो, यो टाइममा गरिदिएको भए धेरै जनधनको क्षति कम हुन्थ्यो होला, आज मुलुक आज कहाँ पुग्थ्यो होला। खैर अब ढिला भए पनि गरिदिनु भयो, संविधान बनाउनुहोस्, तर देश खबरदार देशका उसमा तपाईँले कम्प्रोमाइज गर्न पाउनुहुन्न, कुरा यही नै।
अब गर्नुहोस् होइन।
अब गर्नुहोस्, राम्रो काम गर्नुहोस्।
हस् हस्, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर भीमार्जुन आचार्य संविधानविद हुनुहुन्छ, उहाँसँगको यो संवाद दलहरूका बीचमा 16 बुँदे सहमति भइसके पछाडि संविधान सभाको जो प्रक्रिया अगाडि बढेको छ, यो प्रक्रियामा कम्तीमा पनि जनताले आफ्नो दस्तावेज संविधानप्रति अभिमत राख्ने, त्यो संविधान जारी हुनु अगाडि त्यसको मस्यौदा पढ्न पाउने र त्यसमा आफ्ना विचारहरू संश्लेषण भएको हेर्न पाउने अधिकार चुडिनुहुन्न। जनताको त्यो अधिकार जनताले नै लेखेको संविधान भन्ने हो भने सुरक्षित गर्नुपर्छ। समय केही बढे बरु केही छैन, सायद जनता यसो भनिरहेका छन्। डाक्टर आचार्यसँगको यो संवादसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।